वैदेशिक अनुदानमा, वैदेशिक ऋणमा चलिरहेको छ। सरकारको निकाय हो समाज कल्याण परिषद, त्यसले विभिन्न आइएनजिओहरू विभिन्न खालको उसबाट पैसा लिइरहेको छ भने हामीले त्यो अछुत झैँ व्यवहार गर्न पनि जरुरी छ भन्ने लाग्दैन। तर के हो भन्नुहुन्छ भने हामीले हाम्रो राष्ट्र, हाम्रो जनताको हित विपरीत हुने गरेर हामी शर्त चाहिँ गर्नु हुँदैन, त्यो कन्डिसन हामीले मान्नु हुँदैन। हाम्रो देश र जनताको पक्षमा भएका कन्डिसनहरूका तर्फबाट यदि कुनै समाजवादी राष्ट्र, यदि कुनै त्यस्ता खालका सङ्घ संस्थाहरूले, कुनै आइएनजिओहरूले फन्डिङ गर्छन् भने फेरि त्यसलाई असाध्यै धेरै अछुतको व्यवहार पनि गर्न जरुरी छैन भन्ने मलाई लाग्छ। त्यसलाई पनि हामी ध्यान दिन आवश्यक छ भन्ने म ठान्दछु। त्यस कारणले गर्दाखेरिमा जति पनि हामीले यहाँ अहिले जुन बजेटको प्राथमिकरणको कुराहरू गर्नुभयो, म के आग्रह गर्छु भने तपाईँहरूले जुन सङ्घ संस्था बनाउँदै हुनुहुन्छ, पालिकामा जाँदै हुनुहुन्छ, प्रदेशमा जाँदै हुनुहुन्छ भने हामीले अहिले जुन बजेट निर्माण गरेर जुन 5वटा प्राथमिकरण निर्धारण गरेका छौँ, 5वटा प्राथमिकरणमा तपाईँहरूले आफ्नो कार्यक्रम पनि हाल्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले समृद्धिको योजनामा हामीले के भनेका छौँ भने सबभन्दा बेस हाम्रो कृषि हो भनेका छौँ। कृषि भनिरहँदाखेरिमा त्यसको उत्पादनमा उत्पादकत्व बढाउने गरेर जनता परिचालन हामीले गर्न सक्नुपर्दछ। त्यसका तर्फ हामी अगाडि बढ्न सक्नुपर्दछ जस्तो लाग्छ मलाई। त्यसमा हामी कसरी अगाडि जाने, कृषिका कार्यक्रमहरू कसरी चलाउने, विभिन्न खालका हेफर लगायतका विभिन्न सङ्घ संस्थाहरूले कृषिका कार्यक्रमहरू विभिन्न ढङ्गले चलाएका छन्, फाइदामा छन् र ती कार्यक्रम हामीले कसरी सञ्चालन गर्ने, हामीले उत्पादनमा बढी ध्यान दिनुपर्छ। त्यसपछि हाम्रो अहिलेको जुन हस्तक्षेपकारी आयोजना छ, हामीले ऊर्जा भनेका छौँ र त्यो ऊर्जा विभिन्न विभिन्न तरिकाका ऊर्जा छन्। एउटा हाइड्रोबाट प्राप्त हुने ऊर्जा छ, सोलरबाट प्राप्त हुने ऊर्जा छ, हरित ऊर्जाका कुराहरू छन्, विभिन्न खालका ऊर्जाका कुराहरू छन्। यो ऊर्जा अथवा यो पावरलाई कसरी विस्तार गर्ने र देशलाई कसरी आत्मनिर्भर समृद्ध बनाउने भन्ने विषयमा यो क्षेत्रमा पनि कामको केन्द्रीकरण यो क्षेत्रमा गर्नुपर्छ भन्ने लाग्छ। र अहिले सरकारले तेस्रो हस्तक्षेपकारी योजनामा सूचना र प्रविधिलाई अगाडि सारेको छ। म आग्रह पनि गर्न चाहन्छु, हामी सबैले के हो त भन्यो भने अहिले प्रधानमन्त्रीले भनिराख्नु भएको छ हामीले बेस कृषिलाई बनाउने हो र लिडिङ सूचना प्रविधिले गर्नुपर्छ भनेर भनिराख्नु भएको छ।